माइतीघर मण्डलामा के युवाहरू सडक सङ्घर्षमा छन्? विशेष
क्वार्टरमा बमबार्डिङ सुरु भइसक्यो, माओवादीको डिजाइनमा भइरहेको छ।
भइरहेछ,
यो आन्दोलन सक्सेस भयो भने त्यही प्रचण्ड प्रधानमन्त्री हुनु बेर आउँदैन। मेरे आक्रोश फेसबुकमा आक्रोश गर्नेहरूले भोट हाल्ने दिन म्यारेज खेलेर बस्ने नबसेन मलाई भन्नु।
सडकमा जाँदैनन् जनता।
फेसबुकमा आन्दोलन गर्दा आउनु सडकमा खोइ त। नारायण काजी श्रेष्ठ लगायतका मान्छेहरू कि त छुट्टै बस्छन् कि एमालेमा मिसिन्छन्, हेरेर लेखेर राख्नुहोस्। एमाले र कङ्ग्रेस मिलेर निर्वाचन प्रणालीमा केही न केही सुधार गर्नै पर्छ। नेताहरू पनि विदेशमा पलाइसक्यो, जनताको त कुरै छोड्नुहोस्।
संविधान
मलाई अनुसन्धान गर्ने एक महिना दिने हो भने म 1000वटा उनको कमजोरीहरू निकालिदिन्छु।
कुलमानको
कुलमानको केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि नै 15 मिनट द्वारिका होटलमा गोप्य मन्त्रणा गरिसकेको। त्यो गोप्य मन्त्रणाको रिजल्ट नै यो अहिलेको सरकार हो भने बुझ्नुहोस्।
हिजो आज नेपालमा पनि माइतीघर मण्डलामा के युवाहरू सडक सङ्घर्षमा छन्? विशेष गरी कुलमानलाई हटाउनु हुँदैन, कुलमानलाई त्यहाँ राखिरहनु पर्छ, केपी ओलीले हटाउन खोजे कि प्रधानमन्त्रीले हटाउन खोजे कि भन्ने आशयले आन्दोलन भएको छ। त्यहाँ प्रहरीले केही दमन पनि गरेको थियो हिजो। कतै यो कुलमानको विषयले उही बङ्गलादेशमा जस्तो कोटा प्रणालीले सरकार ढल्यो, प्रधानमन्त्री भाग्नुपर्ने परिस्थिति सिर्जना पर्ने, त्यस्तो नेपालमा त बन्दैन।
त्यो तपाईँको के अरे मनको लड्डु घिउसँग खाने त हुन्छ, तर तपाईँको नि कुलमान घिसिङ माओवादीको एटिएम हुन् भनेर त मैले भनेको अहिले सबैले भनिरहेछन्। अनि त्यो माओवादीको एटिएमको पक्षमा जुलुस निकाल्ने मान्छे जो अनुहारमा त्यहाँ देखेको छु, तिनीहरू एमसिसीका विरोधी थिए कि थिएन? पहिले थिए। कुलमानले कहिले एमसिसीको विरोध गरेको छ? सुन्नुभएको छ कहिले? अनि कसरी त्यो पछि त्यो त यो आन्दोलनमा माओवादीको त्यहाँ घुसपेट छ, त्यो आन्दोलनको नेतृत्व पछि गएर माओवादीले गर्छ। तपाईँले भन्नुहोस् त, तपाईँ प्रहरीले कुटेर घाइते भयो भन्नुभयो, माओवादीले ठ्याङ ठ्याङ गोली हानेर मार्दाखेरि चाहिँ त्यो तपाईँ भन्नु नि त होइन त। त्यही माओवादीको भुइँ चढेर ऊ त्यहाँनिर गएको छ अहिले त्यो कुलमान माओवादीकै
भनेपछि त्यहाँ स्वतन्त्र युवाहरूको होइन, माओवादीका केही व्यक्तिहरूले नेतृत्व गरेर त्यहाँ घुसपेट भइरहेछ, माओवादीको डिजाइनमा त आन्दोलन भइरहेछ।
हो। त्यही त माओवादीको डिजाइनमा भइरहेको छ। त्यसमा नथाहा पाउने मान्छेहरू चाहिँ ए कुलमान कुलमान भनेर गएको छन्। म तपाईँलाई बताइदिन्छु, मिटर ब्याजी मध्ये एउटा विद्युत प्राधिकरण हो। मान्छेले ब्याज कति लिन्छ जरिवाना? त्यति लिने हो त? 15% 20% काहीँ जरिवाना हुन्छ, 25% जरिवाना हुन्छ।
25%
त मिटर ब्याजीभन्दा बढी पैसा भएन। अनि त्यो मिटर ब्याजीको कुरा चाहिँ कसले मैले ल्याएको हो कि अहिले कसले लिइरहेको? त्यही त, त्यही होइन र। न एमसिसीको विरुद्धमा बोल्यो कसले? कुलमानले कहिले बोलेको सुन्नु भएन, चुप्पा काटे काटेछ। न उसले नाफा कमायो मान्छे भन्छन्। अब नाफा कमायो भन्दा एउटा तपाईँलाई बताउँछु,
82 अर्ब नाफामा लग्यो अरे विद्युत प्राधिकरणलाई।
नाफा त्यो अनि उसले एक्लै गरेर नाफा ल्याएको हो त? उसले एक्लै गरेर नाफा ल्याएको हो त? होइन नि त्यो त। उसले त तपाईँले पहिले सुरुमा के गरे, नउठेको पैसालाई आम्दानी देखाएर नाफा देखायो भन्ने कुरा त त्यो लेखा समितिले त भनिसक्यो पहिले नै, स्पष्ट गरेर सोध्यो। उनले बरु ठगिरहेछन् तपाईँलाई, मान्छे बेकुफ भइरहेछन् यहाँनिर। जिल्ला अदालतले माग्यो डाटा अस्ति नै, त्यो तैँले तिर्नु परेन, त्यतिखेर के भने डाटा डिलिट भइसक्यो भनेर चिठी पठायो। त्यही डाटा जिल्ला अदालतले माग्दाखेरि डिलिट भइसक्यो पठाउने त्यही कुलमान घिसिङ लेखा समितिले माग्दाखेरि चाहिँ डाटा ट्रकमा हालेर पठायो भने तपाईँहरू खुसी भइरहनुपर्छ। हाँस उठ्छ मलाई। त्यसलाई चाहिँ किन नदिएको तपाईँ? अदालतलाई के हेपेको हो कि नि त? अदालतलाई हेप्ने मान्छेलाई तपाईँले ठुलो मान्छे मान्नुहुन्छ? त्यो त अधिनायकवादी चरित्रको भयो। भनेपछि के छ देखिन्छ भने धेरै म तपाईँलाई नि मलाई अनुसन्धान गर्ने एक महिना दिने हो भने म 1000वटा उनको कमजोरीहरू निकालिदिन्छु।
कुलमानको
कुलमानको। कुलमान अरूभन्दा राम्रा हुन्, तर दुधले धोएको चोखो चाहिँ होइनन्।
कुलमानलाई जोगाउनलाई त्यो आन्दोलन, युवाहरूको त्यो भेला, त्यो केही युवाहरू त सिधा युवाहरू पनि होलान् कुलमान सही हुन् भन्ने पनि त्यो बेकार हो,
अब त्यो जुलुस त सुन्नु, जुलुस अनेक प्रकारको हुन्छ हेर्नुहोस्। कुनै जुलुस नियोजित हुन्छ, कुनै जुलुस स्वस्फूर्त रूपमा हुन्छ। त्यसै त्यो जुलुस नियोजित जुलुस। एमसिसीका समर्थकहरूको पक्षमा लाग्ने मान्छे के हो त त्यहाँ? कुलमान एमसिसीको समर्थक हो कि तपाईँहरू त? ल कहिले तपाईँ एउटा डाटा देखाउनुहोस् त, कुलमानले कहिले एमसिसीको विरोध गरे?
विरोध गरे छैनन्।
अनि अब के हो त त्यो नियोजित भयो कि भएन त्यसो त भनेदेखि के छ भनेदेखि यस्ता कुराहरू पछि लाग्नु भयो भने मिडियाले, किन मिडियाले सबैतिरबाट न्युट्रल खोज्नु पऱ्यो। अब यहाँनिर माओवादीले त्यहाँनिर आफू देखियो भने आफ्नो ब्यानरमा मान्छे आउँदैन भनेर अरूलाई एक दुई बेला घुसपिट गरेको छ भने ऊ पनि आउँछ, ऊ पनि आउँछ। कति फेरि आन्दोलनकारीलाई त जुलुसमा नगए त निदै लाग्दैन, त्यो एडिक्ट भइसकेको छ के भन्ने एउटा बानी पऱ्यो, लत बसिसकेको छ। अब लत बस्नेहरूले गर्छन् नि आन्दोलन। आन्दोलन गरे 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 पछि 500 भोट पनि ल्याएन भनेर सुन्छु कि दुईजना त्यो आन्दोलन देखेको थिएँ, चुनाव उठेको थिएँ 500 पनि ल्याएन भनेर सुन्छु। अब त्यस्तो मान्छेले जनतासँग गएर भोटमा ग्रासरुटमा गएर भोट माग्नु पऱ्यो, माइती घरमा आएर लफडा गर्ने होइन। प्रहरीले कुटो भन्छन्, प्रहरीले त आदेश पालना गर्ने, मेरो पनि टाउको फोडेको प्रहरीले, तर त्यो प्रहरी जसले टाउको फोडेको छ उसले माथिको आदेश पालना गरेको। इन्सपेक्टरसम्मलाई तपाईँले गाली गर्न मिल्दैन, गृहमन्त्रीलाई तपाईँ गाली गर्नु, राजनीतिक व्यक्तिले उनीहरूले गृहमन्त्रीले तपाईँलाई फुलमाला दिनुहोस् भन्यो भने उसले फुलमालै ल्याएर दिन्छ, कुट्दैन तपाईँलाई, विचार गर्नु प्रहरीले। त्यसैले नेपाल प्रहरीलाई तपाईँले गाली गर्दा केही हुनेवाला छैन। तपाईँले कानुन विपरीत केही गडबड गर्नुभयो, आइलाग्यो भने हात छोड्न खोज्नुभयो होला, आफूसँग अलिकति बडी बिल्डर छ भने जे पाए त्यही गर्न पाइँदैन नि त। एउटा आन्दोलनकारी म तपाईँलाई बताइदिन्छु, 46 सालको आन्दोलनमा म पनि जेल परेको छु, हेर्नुहोस् है। मलाई पनि पुलिसले जुलुस लगाउँदाखेरि घचार्दै लिएर गएर त्यो निलो भ्यानमा हालेर लगेर कोचेर राखेको छ, हेर्नुहोस्, गाली गरेको छ, कुटेको छ, अब धेरै कति डन्डा खाएको छ छोड्नुहोस्। तर एउटा आन्दोलनकारी थियो बुढा मान्छे, सिराको इलाका प्रहरी कार्यालय लाहानमा आफ्नो घरबाट बैलगाडामा चढेर आयो, हेर्नुहोस्। अनि प्रहरी कार्यालयको गेट अगाडि गाडीबाट उत्रे बैलगाडाबाट, अनि कालो झन्डा निकालेर पञ्चायती व्यवस्था मुर्दाबाद भनेर यसरी दारा लगाए, गेटै अगाडि गएर एक्लै। अनि पुलिसले पक्रेर लगेर हालिदियो, जेल पठाइदियो भयो। विरोध गर्ने अनेक उपायहरू हुन्छ क्या, गएर पुलिसलाई धम्का धम्की गर्ने, त पुलिससँग मुठभेड गर्न नजानुभएको पुलिसले हिर्काउनु थिएन नि त। मुठभेड गर्न गयो भने कुटाइ खायो भने ठुलो हुन्छ भने त्यहाँ त मलाई के लाग्छ भने त्यो त्यहाँ आन्दोलन गएका मध्ये पुरानो जो नेता भने कहलिन थिए नि त्यहाँनिर चिने, हामीले अनुहारले चिनेको एक दुईजना त्यहाँ थियो कि पहिले पनि, ए यो पनि आएको रहेछ भन्ने भयो। तर त्यो कुटाइ खाने मान्छे नयाँ पऱ्यो, अब सबैले त्यसलाई फेरि चिन्ने भयो भने त्यसलाई नेता बनाउनु खोजेको जस्तो लाग्यो मलाई त त्यहाँ। त म तसँग झगडा छु छै, उथल त्यो आन्दोलन के आन्दोलन,
केही उथलपुथल हुन सक्ने सम्भावना देख्नुहुन्न त्यो आन्दोलनले? तर जनतामा एउटा निराशा छ नि त, नैराश्यता छ, त्यो अहिलेको सरकारले चिर्न सक्छ?
दुर्गा प्रसाईको आन्दोलन कत्रो थियो, कत्रो ठुलो थियो मान्छे
यो जनताको जुन निराशा आक्रोश छ यो चाहिँ केपी ओलीले चाहिँ चिर्न सक्छन्?
छैन। जनताको आक्रोश, त्यो जनताको आक्रोश छैन, त्यो नियोजित आक्रोश हो, जनताको आक्रोशै छैन। जनता त हुन्छ कुमार, हुन्छ प्रसाद, हुन्छ कुमारीहरू, हुन्छ देवीहरू मात्रै छ नि त जनताहरू त, होइन भन्नु त। त्यस्ता मान्छेहरूले आक्रोश छ भने चाहिँ घरमा बसेर आक्रोश गरेर के गर्नु?
फेसबुकमा मात्रै आक्रोश छ, सडकमा जाँदैनन् जनता।
फेसबुकमा आक्रोश गर्नेहरूले भोट हाल्ने दिन म्यारेज खेलेर बस्ने नबसेन मलाई भन्नु, ए के त बस्नु खेल्नु भनेर बस्नु तिमीहरू लाउँदैन। त्यो फेसबुकमा आन्दोलन गर्दा आउनु सडकमा, खोइ त गाउँ गाउँमा उठ, के कहाँ कहाँ उठ गीत छ नि त, खोइ त उठ्छ नि त। डोटीमा आन्दोलन छ, त्यो फेसबुकै आन्दोलन गरेको होइन। हिजो अस्ति हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँ जहाँ फेसबुक चल्छ त्यहीँ त्यहीँ हेर्नुहोस् त, तिनीहरूलाई गाडीमा चढ्दाखेरि जनताले रेस्पोन्स गरेर देख्नु भएको छ? हेर्नुहोस्, जनता वास्तै गरेको छैन त्यहाँनिर।
जनताले क्वेसन सोधिरहन्, गाडी किन चढेको, चढेर के गर्नुहुन्छ भनेर सोधिरहेको छ रविलाई।
त्यही त हो। भनेपछि के भने नेगेटिभ सेन्स भयो नि त, होइन भन्नुहोस् त।
जो
भनेपछि के भन्छ, अब तपाईँहरू ओह्रालो लागेको मान्छे हुनुभयो क्या, ओह्रालो लागेको मान्छे हुनुभयो, ओह्रालो लाग्यो, ओह्रालो लाग्यो, वैकल्पिक शक्ति पनि गयो। अब कसैले गर्यो भने बालेन र हर्क साम्पाङ गोपाल यिनीहरूले स्वतन्त्र बलाहरूले के गर्ला
बालेन आउँदैछन्, बालेनबाट हर्क साम्पाङ गोपी हमालबाट चाहिँ केही आश गर्न सकिन्छ?
के हो, तिनीहरूबाट केही आश गर्न सकिन्छ। रवि लामिछाने बाहेक पनि त्यस पार्टीभित्र केही मान्छे घिउ मान्छेहरू छन् है, फेरि सबै भनेको होइन मैले, ती रवि लामिछाने जेलमा हालिदिएर अरू मान्छेले नेतृत्व लिएर त्यो पनि फेरि केही होला। होइन भने रवि लामिछाने जस्तो टिना हेरेको पछि लाग्नुभयो भने गेल भैँस पाइनमै पडुसहित हुन्छ। त्यस्तै गतिविधि गर्ने मान्छेले हिजो अस्ति मैले आन्दोलनमा देखेको छु। आजको आन्दोलन फेरि फरक हो, फेरि आजको नागरिकको आन्दोलन भिन्नै हो, हिजोको आन्दोलन अलिक नियोजित खालको थियो। त्यसले गर्दाखेरि के भन्छ, मैले आन्दोलन धेरै प्रकारको आफै आन्दोलनमा गएर कुटाइ खाएर यहाँ रगत बगेर टाउकोमा गएर म थाहा छ वीर हस्पिटलमा एकपल्ट जाँदाखेरि यहाँ रगत बगिरहेको छ, सर्ट लगाएको थियो सेतो, रगत लागेको छ, अनि त्यहाँ इमर्जेन्सीमा गएको कि यसरी दाबेर गइरहेको छु, अनि के भन्छ ब्लेड लिएर आउनुहोस्, ब्लेड किनेर ल्याउनुहोस् भन्छ मलाई। कहिले म त भने काठमाडौँ यस्तो वीर हो, सबभन्दा राम्रो वीर हो भन्थेँ, म त बाहिर गाउँबाट आएको मान्छे थिएँ नि त। अनि म बाहिर गेटमा गएर ब्लेड किनेर ल्याएर अनि अब पर्सबाट पैसा त्यहाँ दाबेको छु, पर्सबाट अनि पछि ल्याएर बरु त्यहाँ उधारो दियो फेरि, म पछि पैसा ल्याएर दिन्छु हजुर, मलाई दिनु एउटा ब्लेड भने यहाँ दाबिरहेको थिएँ होइन, अनि उसले दियो बरु बिचरा औषधि पसलवालाले, अनि त्यो लिएर गयो। तर त्यहाँ इमर्जेन्सी मान्छे गएर कुदेर ल्याउनु गएन, त्यहाँ रहेनछ हेर्नुहोस्, एउटा ब्लेड पनि नभएको क्या। अनि मलाई त्योदेखि काठमाडौँ हेल्प गर्ने ठाउँै होइन क्या यो। त्यसले गर्दा काठमाडौँदेखि म अलिक सतर्क हुन्छु। तपाईँले कहिले मलाई माइती घरमा गएर आन्दोलन गरेर देख्नुभएको छ? यस्ता आन्दोलन मैले वीरगन्जमा, विराटनगरमा, लाहानमा कति आन्दोलनमा लागेको थियो, तर यो सबै कसलाई लास्टमा गएर यो आन्दोलन सक्सेस भयो भने त्यही प्रचण्ड प्रधानमन्त्री हुनु बेर आउँदैन फेरि माओवादी ल तपाईँ नै नेता भनेर लगिदिनु बेर लाउँदैन। अनि त्यही प्रचण्डको लागि अनि हामीले त्यही रवि जस्तो टिना हिरोको लागि हामीले आन्दोलनमा गएर बोल्नुपर्छ, बोलिदिनुपर्छ भनेर छ र जुन जोगी आए पनि काने चिरेको त हो। यही सबै कुराले गर्दाखेरि बरु आफ्नो श्रम गर्नुहोस् होइन, आफ्नो आर्थिक उपार्जनको कुरा गर्नुहोस्, आफ्नो परिवार समाजमा रामराज्य कायम गर्नुतिर लाग्नुहोस्, त्यो नै भलाइ हुन्छ। विदेश सचिवलाई बोलाएको हाम्रो परराष्ट्र सचिवले हो, निम्तो दिएर आउनुभएको हो।
परराष्ट्र सचिव महिला हुनुहुन्छ अहिले हाम्रो, होइन, उहाँले पनि केही राम्रो काम गर्न खोज्दै हुन्छ। सबभन्दा पहिले त भारतमा जानुभयो भने उहाँ त्यहाँ निम्तो दिवस आउनुभयो। जो अहिले आउनुभएको छ उहाँ फेरि चाइनाको विज्ञ हो क्या, चाइनिज मामलाको चाहिँ उहाँ इन्डियामा टप विज्ञहरूमध्येको एउटा पर्नुहुन्छ क्या, जसले गर्दाखेरि अब अहिले नेपालले चाइनासँग कसरी रिलेसन राख्नुपर्छ, कति समदुरीमा बस्ने भन्ने कुराहरूको बारेमा उहाँसँग प्रशस्त नलेज छ। अब त्यसले उहाँ आउनु राम्रो हो, किनभने छिमेकी मुलुकहरूसँग हामीले सौहार्द वातावरणमा अगाडि बढ्नुपर्छ। उहाँले केही सन्देश लिएर आउनुभएको होला मोदीजीको, अथवा उहाँले भारतले के चाहन्छ त नेपालसँग, त्यो कुरा पनि गर्न आउनुभएको होला। त्यसैले गर्दाखेरि अथवा केही परराष्ट्र सचिवहरू बिचमा वार्ता भएर, जस्तै तपाईँले कोशी हाइड्यामको कुरा छ, त्यो पास गर्नुपर्ने छ, त्यसको कसरी अगाडि बढ्ने, साँप पनि मरोस् लट्ठी पनि नबाँचियोस्, जनताले आक्रोश पनि नहोस्, सरकार नढलोस्, कसरी फकाएर गर्न सकिन्छ भन्ने कुराहरू होला। समग्र मैले के देखेको छु भनेदेखि मेरो चाहिँ अनुरोध के थियो भनेदेखि, हुन त अहिले उहाँले प्रधानमन्त्रीलाई भेटिसक्नु भएको छ, मिडियामा आइसकेको छ, बिहानदेखि आउनुभएको भटाभट भेट्दै हुनुहुन्छ। उहाँ नेपाल र भारतको सम्बन्ध अझै क्लिन, सफा, आपसमा भइरहेको द्वेषहरू हटाएर कसरी काँधमा काँध मिलाएर हिँड्न सकिन्छ भन्ने लक्ष्य लिएर आउनुभएको हो भन्ने मलाई लाग्छ। तर बीआरआईको कन्सेप्ट भारतले के सोचिरहेको छ त? एमसिसीमा कस्तो व्यवहार गरेको थियो अथवा एसपीपी पास गर्ने कुरामा भारतको के सोचाइ छ त? त्यो आफ्नो भनाइ उसले क्लियर राख्छ। मलाई के लाग्छ भनेदेखि बीआरआई लिँदाखेरि श्रीलङ्काको हालत के भयो, बीआरआई लिँदाखेरि बङ्गलादेशको हालत के भयो? त्यसैले हे केपी ओलीजी, हे प्रधानमन्त्रीज्यू, तपाईँ नेपालमा फेरि उथलपुथल नहोस्, तपाईँले बीआरआई नलिनुहोस् भनेर अनुरोध गर्ने हो कि? बीआरआई अनुदानमा दिए लिन्छु भनेर त काङ्ग्रेसले भनिसकेको छ, तर एमाले चाहिँ बीआरआई पास गर्नुपर्छ भन्दै थिए, तर एमाले अलिक भेग तरिकाले अनुदानमा कि केमा भनेको छैन, पास गर्नुपर्छ भन्दै थिए। यस्तो अवस्था तपाईँले हेर्नुभयो भने एकपटक चाइनिज राजदूतले अथवा चाइनिज एकजना मानिसले जब उद्घाटन भयो नि पोखराको एयरपोर्ट, बीआरआईकै पैसा हो भन्दै हेर्नुहोस्, त्यसमा भ्रष्टाचार हुनसम्म भएको रहेछ। हाम्रो यहाँ सुबक महतो भन्ने भाइ हुनुहुन्छ, उहाँले पत्रकारितामा उहाँले त्यहाँको धेरै रिपोर्टिङ गर्नु, त्यो साउन्ड पनि उहाँले निकाल्नु थाहा छ तपाईँलाई। अहिले उहाँलाई हिजो आज दुई पटक फोनबाट थ्रेट दिएर वाट्सएपमा फोन गरेर मारुलाई जस्तो गरेर के अरे अपशब्दहरू प्रयोग गरेर अबदेखि तैँले गरे तेरो घर परिवारै तँलाई सखा बनाइदिन्छु भन्ने स्टाइलले कुरा गरेको रहेछ। पत्रकार महासङ्घको केन्द्रीय कार्यालयले त्यसको विरुद्धमा विज्ञप्ति पनि निकालेको छ। त्यो वाट्सएप नम्बर सहित त्यहाँनिर यति बजे सबै गरेर लेखेको कारणले गर्दाखेरि के देखिन्छ भनेदेखि यदि त्यो बीआरआईबाट हो भने त र त्यसरी पत्रकारले धम्की पाउँछन् भने के हेरेर बस्दैछ सरकार? के त्यो बीआरआई हो होइन भनेर खण्डन गर्नुपर्छ पर्दैन सरकारले? त्यसैले केपी ओलीजीले सोध्नु पर्यो, के तपाईँको त्यो परराष्ट्र सचिवले सोध्नु पर्यो के तपाईँको त्यो पोखराको बीआरआई अन्तर्गत हो, त्यही के बीआरआई अन्तर्गत भएकोले त्यहाँ धेरै भ्रष्टाचार भएको हो भनेपछि मैले चाहिँ के देखेँ भनेदेखि बीआरआई हुँदा अन्तर्गतको हो भने त जुन जसलाई भनेको छ त पहिलो गाँसो ढुङ्गा छ, न त्यति फाइदा छ, त्यो जहाँ पाए त्यहीँ पैसा ल्याइदिने अनि भरे पोखरै क्याप्चर गरिदियो भने के गर्ने? जसरी एउटा टापु लिइदियो नि श्रीलङ्काको, थाहा छ नि तपाईँलाई, पैसा तिर्न नसकेर त्यहाँ पनि लिइदियो भन्छ नि त। अनि पोखराको एयरपोर्टै उनीहरूले आफ्नो अधीनमा लिइदियो भने के गर्ने त?
कतिपयले केपी ओली प्रधानमन्त्री हुँदै गर्दा यो चाहिँ भारतको इच्छा विपरीत भयो, भारतले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री भएको हेर्न चाहँदैन, विशेष गरी चुच्चे नक्सा जारी भइसकेपछि। तर अहिले चाहिँ विदेश सचिवकै भ्रमणले चाहिँ केही सकारात्मक सन्देश दिन खोज्यो, भारत पनि केपी ओली सरकारबाट केही मिलेर काम गर्न चाहन्छ या केपी ओली प्रधानमन्त्री हुँदा पनि भारतलाई कुनै समस्या छैन भन्ने सन्देश दिन खोज्यो।
तपाईँले त्यो तपाईँको त्यो पछिल्लो समयको कुरा हो। परराष्ट्र सचिवले प्रधानमन्त्रीसँग ल्याएर सन्देश मात्रै दिने हो क्या। तपाईँले योभन्दा अगाडि परराष्ट्र मन्त्री नै आएर, विदेश मन्त्री नै आएर, उनी प्रधानमन्त्री हुनुभन्दा, केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि नै 15 मिनट द्वारिका होटलमा गोप्य मन्त्रणा गरिसकेको छ। त्यो गोप्य मन्त्रणाको रिजल्ट नै यो अहिलेको सरकार हो भने बुझ्नुहोस्। त्यसै भारतले एउटा मात्रै विकल्प लिएर, भारतले 5-6वटा विकल्प लिएर हिँड्छ। सँगै बस्यो भने मानिस सँगै राखेको भाँडाकुँडा बच्छ बच्दैन, झन् छिमेकी हो, अलिक कहिलेकाहीँ कटाकट त परिहाल्छ नि।
महाकाली सन्धि पास गर्ने बेलामा कम सहयोग गरेको हो केपी ओलीले? महाकाली सन्धि पास गर्नेमा अहिलेको सभामुखले कम सहयोग गरेको हो? तपाईँले हेर्नुभएको छैन? अरुण तेस्रो पहिले फेल गरे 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 जब इन्डियाले लिएपछि उद्घाटनै गरेको भने केपी ओलीले। अनि केपी ओलीलाई तपाईँहरूले राष्ट्रियताको मामलामा चुच्चे नक्सा ल्याउनु पर्ने उहाँलाई बाध्य थियो, किनभने इनफ is enough भन्ने आन्दोलन चलिरहेको थियो। त्यो चुच्चे नक्सा पास गरिदिइसकेपछि त्यो इनफ is enough भन्ने आन्दोलन पनि माइती घरमा राष्ट्रिय गान गाउँदै समापन भएको थियो नि त। त्यसले गर्दाखेरि कुनै टेक्निकहरूले गर्दा बाहिर देखाउने नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। देखाउने दाँतले राष्ट्रियताको कुरा गर्दै हुनुहुन्छ, भारतलाई एक दुईवटा गाली गरे पनि दिनभरि गाली गर्ने, गोप्य बफमा चाहिँ तपाईँलाई गाली नगरी भोटै आउँदैन, अनि के गर्नु त? सबै नेपाली इन्डियन विरोधी छन् धेरै, अनि तपाईँलाई गाली गरे भोट सर्लप्पै आउँछ, गाली गरेकै छु तपाईँ कुन चाहिँ काम गर्दिनँ भन्ने भने के हुन्छ? भारतले भनेको कुन चाहिँ काम गरिदिएको छैन ल भन्नुहोस् त केपी ओलीले एउटा पनि भन्नुहोस् त, यो काम गर्दैनन् भारतले भनेको एउटा काम गर्दैनन्, त्यो भनेको संविधानमा हिन्दू धर्म राख्दै भनेको थियो पहिले, अनि त्यो नभएपछि मधेसी दलहरूले त्यहाँ साइन पनि गरेको छैन, थाहा छ नि तपाईँलाई। र अहिले हिन्दू धर्म राख्नुपर्छ भनेर पनि आएको हुनसक्छ। हे प्रधानमन्त्रीज्यू, अब त राखिदिनुहोस्, हिन्दू भन्ने शब्दै नराखे पनि वैदिक सनातन धर्म सापेक्ष भन्ने त पार्दैन, शब्द डेन्टिङ पेन्टिङ गरेर धर्मनिरपेक्षलाई हटाइदिनुहोस् न भनेर सुझाव पनि दिन खोजेको होला। अब यी सबै कुरा मैले तपाईँलाई एउटा किताबै लेखेको छु, हेर्नुहोस् तपाईँलाई म देखाउँछु अहिले। यो जुन छ नि के अरे हामी के भन्छौँ भनेदेखि तपाईँले एउटा किताब म तपाईँलाई यहाँ देखाउँछु, मसँग अहिले यहीँ थियो किताब कतातिर छ होइन। त्यो किताब के छ भनेदेखि नि नेपाली समाजवादको किताब छ क्या। नेपाली समाजवादमा मैले त्यो धर्म कस्तो हुनुपर्छ भन्ने पनि लेखेको छु। सायद भारतको अहिले संस्थापन पक्ष, सरकार पक्ष पनि मैले भनेको गाइडलाइन, मैले भनेकै कुरामा उनीहरू सहमत हुन सक्छन्, शब्दमा यताउता होला तर चाहेको त्यही हो। त्यसैले गर्दा मैले के देखेको छु भनेदेखि अहिले तपाईँले प्रधानमन्त्रीलाई भारतले मन पराउँदैन भनेर जसले हाउगुजी भनिरहेछ नि, त्यो हावामा कुदिरहेछ, त्यो हावामा सबैभन्दा बढी मन पराएको त अहिले केपी ओलीलाई छ।
भारतको सबैभन्दा रोजाइको पात्र अहिले केपी ओली हुन्।
हो भारतले रोजाइ के छ, ज्वाइँ जस्तो पालेको प्रचण्डसँग पनि दुध त दुहिरहनु पऱ्यो नि त। दुहुना गाई पालेपछि दुहुना गाई दुध दिँदा दुहुनु पऱ्यो नि, दुहे त अब थारो लागिसक्यो त अब के गर्नु त, दुहेन दुहुनुसम्म दुईपल्ट यता प्रधानमन्त्री उता बनाए, अब यो काम लाग्ने, यसको दुध काम लाग्ने भएन, अब यिनी फेरि उसलाई पठाइदियो, अब तिमी चर सर अलिक पुष्ट हो, अलिक जनतालाई फकाऊ, आन्दोलन गर, अनि अलि फेरि जनमत ल्याऊ, फेरि तिमीलाई पछि बनाउला, जाऊ अहिले भनेर अब उसलाई बनाइदिएको छ। पालो पालो दिनु पऱ्यो नि त। तपाईँले पनि के गर्नुहुन्छ भनेदेखि मान्छेले अवसर पाउने बेलामा पालो पालो बस्यो भने, लाइनमा बस्यो भने क्युमा औषधि उपचार गर्न जानुभयो भने, अथवा त्यही किताब अझै म लाइब्रेरीमा किताब बुझाउनु गएको थिएँ, म पालो पर्खेर बसेको थिएँ नि, पालो आउँछ। यहाँ पनि प्रधानमन्त्रीको लागि पालो पालो दिने को त कोटा निर्धारण गर्ने भारत। भारतले कहिले केपी ओलीलाई प्रधानमन्त्री बनाइदिन्छ, कहिले सूर्यबहादुर थापालाई पहिले बनाइदिन्थ्यो, कहिले के कसलाई बनाइदिन्थ्यो, कहिले कसलाई बनाइदिन्थ्यो, अब तर कसलाई बनाउने भन्ने कुरा आउँछ। अब मैले देखेको छु, तपाईँले हेर्नुभयो भने अब यस पछाडि केपी ओली पछाडि शेरबहादुर देउपा धारा क्षेत्रको 3 अन्तर्गत गयो भने धारा क्षेत्रको 5 मा कुनै कारणले पुग्यो भनेदेखि डाक्टर शेखर कोइराला अथवा आरजु देउबा, यिनीहरू त हुन् अब प्रधानमन्त्री हुने मान्छेहरू। अब तपाईँले एकादेशको एउटा कथा हुने बेला भइसक्यो रवि लामिछानेको। हेर्नुहोस्, रवि लामिछानेलाई त अब कुन दिन कतिखेर कुन मुद्दामा फ्यास पसेर ला रवि लामिछानेको निर्णय भएछ, जसरी अस्ति अनिखेर जेल पर्ने भएछन् भन्ने, अथवा प्रचण्डको पनि ए ला एक दिन भए पनि पर्ने भएछन् भन्ने खालको एङ्गलबाट कुराकानी भइदियो भने त के हुन्छ? कि मुद्दै मुद्दा छ सर्वोच्चमा, सबैको मुद्दा छ, मुद्दाको नौसिक हुन्छ। भारतले भनेको यसो नटेर्ने बित्तिकै खतम हुन्छ। भनेपछि भारतले परराष्ट्र सचिव जो आइरहेका छन् उनलाई कति विश्वास दिन सक्छन् केपी ओलीज्यूले, त्यसको अनुसार यो सरकारको आयु अगाडि बढ्छ। त्यसैले केपी ओलीले भारतीय परराष्ट्र सचिवलाई भेटिसकेपछि उहाँलाई पहिलो बाहिर निक्लेको जुन सार्वजनिक भाषण हुन्छ उहाँको, केपी ओलीको, उहाँको बडी ल्याङ्ग्वेज, हेराइ, हाउभाउ मैले हेरेँ भने थाहा पाउँछु के भएछ कुरो, टट्याङ मट्याङ परेछ कि वाउ वाउ भएर अब हामी एक भएर जानुपर्छ भनेर हौसिएका हुन्छ भने त थाहा पाइन्छ, तपाईँले पनि हेर्नु होला। त्यसैले अहिले त म के भन्न सक्छु भनेदेखि केपी ओलीज्यूले तपाईँहरूको के माग छ भन्नुहोस्, म जनताबाट बदनाम नहुने गरी तपाईँको काम गरिदिन्छु, तर जनताबाट म बदनाम हुनु परेन भन्ने हुन्छ।
भारतीय विदेश सचिव मोदीको केही सन्देश लिएर प्रधानमन्त्रीलाई भेट्न आए,
हो, भेट्न आएको हो, यो चाहिँ ग्यारेन्टी हो। किनभने त्यो सन्देश त लिएर आउनु पर्यो, किन त्यत्तिकै आउँदैन नि त, गुच्चा खेल्न त आएको होइन, परराष्ट्र सचिव हुन् होइन, विदेश सचिव हुन् भनेपछि उनले केही न केही गर्न आउँछन्।
मोदीको सन्देश, मोदीले के चाहिँ नेपालमा लागू गर्न खोजेका छन् त्यो कार्यान्वयन गर्न ओली बाधक बन्यो भने यो सरकारको आयु पनि केही दिनमा सीमित हुन्छ।
होइन, तपाईँले सरकार आयो त तिनवटा कुरा सन्देश। एउटा क्या है केपी ओलीजी, कोशी हाइडामको जुन छ नि हाइट त कम गरिदिएको छ, अब कम गर्ने भने सहमति भइसकेको छ भारत र नेपालको बिचमा, त्यो कम गरेर छिटो गर नि यार भन्ने खालको एउटा सन्देश, के कहिले गर्ने भन्ने कुराहरू। त्यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने बिआरआई मत लेना, बिआरआई मत लेना भनेर भन्ने अर्को सन्देश भयो। तेस्रो सन्देश हिन्दू राज्य कब बनाएंगे, हिन्दू राज्य कब बनाएंगे। यो तिनटामा ओके भनिदियो भने सरकार त कति हो कति, उसले भनेको भन्दा पनि बढी चल्न सक्छ, केपी ओलीले भनेको भन्दा कल्पना गरेको भन्दा बढी चल्न सक्छ। यो तिनवटा कुरामा केपी ओली के भन्छन् त? अब
नेपालमा हिन्दू राज्य बन्छ जस्तो लाग्छ?
हिन्दू शब्द नराखे पनि वैदिक सनातन धर्म सापेक्ष राज्य हुन सक्छ भने कान सिधै नपक्रे पनि घुमाएर पक्रेको कुरा त्यही हो। फेरि वैदिक सनातन धर्म सापेक्ष भन्नु भनेको हिन्दू धर्म नै भने जस्तो लगभग हो नि त। त्यही हिन्दू धर्मको शब्दमै किन मरिमेट्नु र? है मैले भन्नु खोजेको वैदिक सनातन धर्म सापेक्ष भन्ने बित्तिकै त आइहाल्यो। धर्म निरपेक्ष भन्ने बित्तिकै नेगेटिभ सेन्सले जान्छ, यो कम्युनिस्टको सोच हो भन्ने कुरा भएकोले नेपाली काङ्ग्रेसले पनि पहिले बीपी कोइराला धार्मिक स्वतन्त्रताको कुरा गरेका थिए। धार्मिक स्वतन्त्रताको कुरा गरेको कारणले गर्दा पनि अब डाक्टर शेखर कोइराला के भन्दैछन् हेर्नुहोस्। डाक्टर शेखर कोइराला के भन्दैछ भनेदेखि यदि एमालेसँगको गठबन्धनलाई कतै गएर के अरे बिगार्न खोज्छ कसैले भनेदेखि नेपाली काङ्ग्रेसलाई ठुलो घाटा हुन्छ भनिरहेका छन्। एकदम नेपालको जनताको मस्ती बुझेर उसले भनिरहेछन्, गजबको कुरा आज फैलाएका छन्। त्यो गनगनेको अथवा विश्वप्रकाशको मुखमा बुझो लाग्ने गरी भन्दैछन्। यसो धेरै चौजो गरेर नबोल है भनेर भन्न खोजेको, त्यो सिधै भन्नु परेन नि, त्यसलाई घुमाएर भनिदिएका छन्। अर्को कुरा के भने निर्वाचन प्रणाली हो,
ए शेखर कोइरालाले नै गगन थापा र विश्वप्रकाशको चाहिँ मुख बुझो लगाइदिए।
मुखमा बुझो लाग्ने गरी हो, बुझो लगाइदिएको त हो नि, किनभने एमालेसँगको गठबन्धनलाई तिमीहरूले ढाल्न खोज्यो भने काङ्ग्रेसले ठुलो दुःख पाउँछ। अर्को कुरा, यो राष्ट्रिय सहमति सरकार बनाउन खोजेको कारण के त भने उनले पहिले भनेको थिए निर्वाचन प्रणालीमा केही संशोधन गर्नुपर्छ, होइन भने देश अवस्था नाजुक हुन्छ भनेर आज पनि त्यो कुरा उहाँले भन्नुभयो। भनेपछि देशको अवस्थालाई ठिक पार्नलाई दुइटै पार्टी एमाले र कङ्ग्रेस मिलेर निर्वाचन प्रणालीमा केही न केही सुधार गर्नै पर्छ, होइन भनेदेखि त नेताहरू पनि विदेशमा पलाइसक्यो, जनताको त कुरै छोड्नुहोस्।
संविधान संशोधनको विषयलाई लिएर माओवादी सडक सङ्घर्षसम्म जाने भनेर उसको तयारी छ। माओवादी सडकमा हुँदै गर्दा कङ्ग्रेस एमाले बहुमतकै आधारमा संविधान संशोधन गर्न सक्लान्?
तपाईँले माओवादी सडकमा जान्छन्, माओवादीको तपाईँ वर्षमान पुनको इन्टरभ्यू हेर्नुभयो, तपाईँले जनार्दन शर्माको हेर्नु, जनार्दन शर्मा एमालेमा जान आँट्यो भनेर यहाँनिर ग्रुपै मिलाएर जान आँट्यो भन्छन्। तपाईँ हेर्नुहोस्, यदि तपाईँलाई म अहिले म के अरे त्यसै हामीले हावामा कुरा गरिरहेको छौँ, हेर्नुहोस्, नारायण काजी श्रेष्ठ भन्ने व्यक्ति अहिले दाहिने हातै हुन् प्रचण्डको, तर उनले प्रचण्डले यदि एकीकृत समाजवादी अथवा माधव कुमार नेपाललाई पार्टीमा भित्र ल्याए भने, उसँग एकता गरेर गयो भने नारायण काजी श्रेष्ठ लगायतका मान्छेहरू कि त छुट्टै बस्छन् कि एमालेमा मिसिन्छन्, हेरेर लेखेर राख्नुहोस्।
भनेपछि माओवादीको नि एउटा हिस्सा एमालेमा मिसिन तयार छ।
एउटा त गइसक्यो पहिले नै, होइन र भन्नु न, त्यो
हो, बादलहरू सहितको।
बादलहरू त गइसक्यो। किनभनेदेखि त्यो नारायण काजी श्रेष्ठहरू र माधव कुमार नेपालको केमिस्ट्री मिल्दैन। हेर्नुहोस्, अब यो भएपछि उसलाई नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भन्ने स्टाइलले पर्ने बेला छ प्रचण्डलाई। त्यो लागि एकता गर्नुभन्दा प्रचण्डले के गर्नुपर्ने छ भने पार्टीको नेतृत्व छोड्नुहोस् भने 35 वर्ष दियौँ भनेर वर्षमान पुनले भनेपछि अब नेतृत्व तपाईँले अर्कालाई सुम्पिनुपर्छ। हो, कस्तो गजबको कुरा गरे भनेपछि अब प्रचण्डको पार्टीभित्रैबाट बमबार्डिङ हेर्नुहोस् है, उनीहरूको हेड क्वार्टरमा बमबार्डिङ सुरु भइसक्यो। भित्र गोप्य हुन्थ्यो, अहिले सबैतिर हेड क्वार्टरमा बमबार्डिङ सुरु भइसक्यो। त्यो भनेको के भनेदेखि तपाईँलाई माओवादले, माओवादीले के भन्थ्यो भनेदेखि यदि पार्टीका ठुला मान्छेहरू अलिकति गलत ट्र्याकमा गयो भने कार्यकर्ताहरूले, नेताहरूले हेड क्वार्टरमै बमबार्डिङ गर्नुपर्छ भने उसको विरुद्धमा सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्नु खोजेको। फेरि बमबार्डिङ भने बमै हान्ने भनेर सोच्नु होला तपाईँहरूले, दर्शकहरूले पनि त्यो विचार गर्नुहोस् है, मैले भनेको बमै हान भनेको होइन, त्यो बमबार्डिङ भन्ने शब्द राजनीतिक शब्द हो। भनेको चाहिँ के भने प्रहार गर भने बिपीले भनेको कुरा पनि त्यही थियो। सुकिला मुखियालाई सत्तामा गए सुकिला मुखियाको हालीमुहाली हुन्छ अनि फेरि आम कार्यकर्ताले त्यो सुकिला मुखियाको विरुद्धमा आन्दोलन गर्नुपर्छ भन्नुभएको थियो। माओले पनि त्यही भनेका थिए। अब वर्षमान पुनले, अब तपाईँले हेर्नुभयो भने नारायण काजी श्रेष्ठले अथवा अरू साथीहरू रुकुमका नेताहरू छन्, उनीहरूले के गरिसके भनेदेखि सुरु गरिसके, लाज भए राजीनामा दिएर पार्टीको अध्यक्षबाट मार्ग प्रशस्त गर्नु पर्थ्यो प्रचण्ड। तर प्रचण्ड के छन्, आफू सँगसँगै पार्टीलाई पनि डिजल्भ गर्ने मनस्थितिमा छन् कि भन्ने मलाई त्रास लागिरहेको छ। किनभने माओवाद भन्ने एउटा पार्टी चाहिन्छ क्या नेपालमा। यसो कहिलेकाहीँ मान्छे दक्षिणपन्थी भयो भने त्यस्तो अनि त्यसले अलिक कडा कुरा गर्न सक्छ नि त। अहिले पनि नेपाली गोर्खालीहरूको मन मस्तिष्कमा ग्रासरुटका मान्छेहरूलाई अथवा भुइँ मान्छेहरूको शक्ति अझै पावरफुलमा आउनुपर्छ भन्ने मानसिकता छ। बाटो बिराए प्रचण्डले, त्यो प्रचण्डलाई साथ दिएर त आउँदैन।
बङ्गलादेशमा जसरी कोटा सिस्टमको विषयलाई लिएर आन्दोलन सुरु भयो, त्यो आन्दोलनले जननिर्वाचित प्रधानमन्त्री नै देश छोडेर भाग्नुपर्ने परिस्थिति सिर्जना भयो।